प्रदेश जिन्दाबाद, लिम्बुवान प्रदेश जिन्दाबाद, किराँत प्रदेश जिन्दाबाद, किराँत प्रदेश जिन्दाबाद, भारत नेपाल जिन्दाबाद, भारत प्रदेश जिन्दाबाद।
प्रधानमन्त्री निवासको चौराले पनि हाम्रो आवाजलाई बन्द गर्न, हाम्रो आवाजलाई नसुन्ने प्रयास गरिरहेछन्। त्यसको हामी घोर निन्दा गर्छौँ र याद रहोस्, यदि उपायमा केही हालेर चुक्यो भने भोलिका दिनमा हामी यहाँ प्रधानमन्त्री निवासको बाहिर मात्र आएर होइन, हामी प्रधानमन्त्री निवासको लिभिङ रुममा गएर पनि आफ्नो आवाज, आफ्नो कुरा सुनाउँछौँ र यो आरक्षणको आन्दोलनलाई निर्णायमुखी बनाउँछौँ। याद रहोस्, हामी त्यो प्रदेशको भूमिबाट आएका छौँ जहाँ यो आरक्षणको लागि हामीले टाउको अगाडि राखेर गोली खाएका छौँ। र आज यो हाम्रो आरक्षण हाम्रो अधिकार जुन संविधानले सुनिश्चित गरेको छ, त्यो संविधानले सुनिश्चित गरेको हाम्रो अधिकारलाई यदि हनन गर्न खोज्यो भने हामी फेरि छाती अगाडि राखेर गोली खान तयार छौँ। हामी निरङ्कुशवादी सरकारलाई यहीँबाट भन्न चाहन्छौँ, याद रहोस्, हामी त्यो मधेसको भूमिबाट छौँ जसले आन्दोलन गर्नबाट आफ्नो अधिकार निश्चित गराउनबाट कहिले पछाडि हटेका छैनौँ। म यहाँ युवाको तर्फबाट बोल्न आएको छु। युवाको कुरा गर्न भने के छ भने अहिले अन्तर्राष्ट्रिय युवा दिवस विश्वव्यापी रूपमा सप्ताहव्यापी रूपमा मनाइरहेका छौँ। तर हामी यहाँ मधेसी युवा, किराँत युवा, जनजाति युवा एवं आन्दोलन गर्ने सम्पूर्ण युवा यहाँ हामी आन्दोलन गरेर हाम्रो हक सुनिश्चित गराउनको लागि यहाँ अन्तर्राष्ट्रिय युवा दिवस मनाइरहेका छौँ। र याद रहोस्, फेरि पनि एकचोटि भन्न चाहन्छु, यो हाम्रो आन्दोलनलाई यदि नजरअन्दाज गरियो भने भोलिको दिनमा यो देशले धेरै ठुलो क्षति बेहोर्नेछ, धेरै ठुलो दुर्घटना बेहोर्नेछ। र अन्तमा तपाईँहरू सम्पूर्णलाई यो आरक्षणको यो देशमा हाम्रो आरक्षणको मूल भाव के छ त्यसलाई खण्डित गर्दै अलग अलग किसिमका धारणाहरू राखिँदैछ। म यति मात्रै भन्न चाहन्छु कि आरक्षण के हो? आरक्षण त्यो कुरा हो जे हाम्रा देशले हरेक हकको सुनिश्चित गर्छ। भनेपछि आरक्षण त्यो कुरा हो जसले मेरो आवाज, मेरो पहिचानलाई यो देशको हरेक तह तबकामा राख्न हामीलाई सुनिश्चित गराउँछ। यति भन्दै हामी सम्पूर्ण आन्दोलन कर्मीमा फेरि पनि अभिवादन दिँदै तराई मधेस राष्ट्रिय परिषद र म राजकुमार महतोको तर्फबाट आन्दोलनलाई अभिवादन सहित यहाँबाट बिदा हुन्छु। लोकसेवा आयोग मुर्दाबाद, समावेशी विज्ञापन खारेज गर, समावेशी विरुद्ध म बोल्छु, तपाईँले को को बोल्छ? म बोल्छु अनि को बोल्छ? हामी बोल्छौँ। आन्दोलनलाई आरक्षणलाई निक्न पाइँदैन। धन्यवाद। धन्यवाद राजु महतोजीलाई अत्यन्तै सादरी भनाइ राखेर जानुभएको छ र म फेरि यहाँहरूलाई थोरै नचाउने प्रयास गर्दैछु। र यतिखेर तामाङ कलाकार साथीहरू।